उर्गेन छोलिङ बौद्ध गुम्बाका अध्यक्ष श्री रत्न बहादुर स्याङ्बोज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आजको यस कार्यक्रमका मुख्य आकर्षक हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि पर्यटन वन तथा वातावरण मन्त्री माननीय श्री सदानन्द मण्डलज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी युवा गेदुङ सुनसरी अध्यक्ष प्रदीप घिसिङज्यूलाई पनि मञ्चमा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी आदरणीय पूर्णबहादुर तामाङज्यूलाई पनि मञ्चमा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस कार्यक्रममा मञ्चमा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी आदरणीय समाजसेवी यसैगरी नेपाली काङ्ग्रेस वडा 3 नम्बरका सभापति श्री बाबुराम नेपालज्यूलाई पनि मञ्चमा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले 3 नम्बर वार्डका वडा अध्यक्ष श्री सुरज आचार्यज्यूलाई पनि मञ्चमा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अतिथि आसन ग्रहण कार्यक्रमलाई म पुनः जोड्दै लैजाने नै छु। र उपस्थित सम्पूर्ण महानुभावहरूलाई कृपया कार्यक्रमको अगाडि प्राङ्गणतर्फ आइदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। अब हामी तपाईँहरूको माझमा निकै नै सुन्दर प्रस्तुति पहिलो स्वागत सेलो प्रस्तुत गर्नको लागि गइरहेका छौँ। नृत्य तामाङ सेलो स्वागत नृत्य, विभिन्न तामाङ सेलो र आइटम डान्सहरू तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। कृपया सबैजना अगाडि आइदिनु होला। तामाङ सेलो हेर्ने कि नहेर्ने? खोइ त हेर्ने अलिक अगाडि आउनु पर्यो है त। आइटम नृत्य हेर्ने कि तामाङ सेलो? तामाङ सेलो मनपर्छ कि आइटम? बुझिनँ है मैले। आइटम हेर्ने कि तामाङ सेलो? कि प्रीति आलेलाई बोलाऊ कि सुदन राईलाई बोलाऊ? ओके, हामी सुदन राईलाई पनि बोलाउनेछौँ, प्रीति आलेलाई पनि बोलाउनेछौँ, तामाङ सेलो पनि देखाउनेछौँ, तपाईँहरूलाई आइटम डान्स पनि देखाउनेछौँ है त। सबैजना आइटम डान्स अनि तामाङ सेलो हेर्नको लागि रेडी हो? अलिक सुनिनँ मैले, अलिक कम सुनिरहेको छु क्या आज। Are you ready? मैले त सुनिनँ, सबैलाई सुनाउनु, अलिक पर परको मान्छेहरूले सुनेको छैन क्या। Are you ready? Okay okay, अब हामी तपाईँहरूलाई अलिकति पनि ढिला नगरिकन तपाईँहरूको यो धैर्यताको बाँधलाई फुटाउँदै तामाङ सेलो पनि देखाउनेछौँ, चमचमी तामाङ सेलोमा पनि नचाउनेछौँ, रमाइलो गराउनेछौँ। अहिले भने आजको यस कार्यक्रमलाई हामी समुद्घाटन गर्नेछौँ। सबैजनाले ताली बजाउनुपर्छ है त समुद्घाटनमा, होइन? ल यसै गरी आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि आजका हाम्रा यस महोत्सवका यस समापन कार्यक्रमका प्रमुख अतिथिज्यू पर्यटन वन तथा वातावरण मन्त्री माननीय सदानन्द मण्डलज्यूलाई अगाडि पानसमा रहेको पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र अन्य अतिथिगणहरूलाई पनि सँगै साथ दिनको लागि म हार्दिक अनुरोध गर्दछु र सबैजनाले ताली बजाइदिनु होला है त। र अबको पालोमा राष्ट्रगानको रहेको छ। देशप्रति हामीले सधैँ पनि सम्मान गर्नुपर्छ, हामीले देशप्रति सधैँ माया गर्नुपर्छ, हाम्रो यो जन्मभूमिलाई हामीले सधैँ माया गर्नुपर्छ। त्यसैले सबैजना यथास्थितिबाट उभिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अबको पालो राष्ट्रगान र अपरेटर मित्रलाई राष्ट्रगान बजाइदिनुको लागि अनुरोध गर्दछु र सबैलाई राष्ट्रगानको लागि सरिक भइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उपस्थित सम्पूर्ण महानुभावहरूलाई। यसै गरी अब हामी नाच्छौँ है त, नाच्नलाई रेडी हो? खोइ त पछाडिबाट मान्छे आएको छैन, पछाडिबाट मान्छे आउनु पर्यो है त। सबैजना रेडी हो? अब हामी बेस्ट डान्स सेन्टरको प्रस्तुति हेर्नेछौँ। त्योभन्दा अगाडि अतिथि आसन ग्रहणको कार्यक्रममा जोड्न चाहन्छु नेपाली काङ्ग्रेस कोशी प्रदेश पर्यटन विभाग सदस्य मणिन्द्र बहादुर कटवालज्यूलाई मञ्चमा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म आयोजकका मित्रहरूलाई, अतिथिहरूलाई हामी अगाडि राख्नेछौँ, अगाडिबाट नृत्य हेराउनेछौँ अनि तपाईँहरू पछाडिबाट नाच्नुहुनेछ है त, हुन्छ होइन? र स्वयंसेवक मित्रहरूलाई म यता अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु र अतिथिगणहरूको यो कुर्सीलाई अगाडिसम्म लगिदिनको लागि हाम्रा स्वयंसेवक मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु। अतिथि उहाँहरूलाई हामी अगाडि राखेर देखाउनेछौँ अनि तपाईँहरू पछाडिबाट नाच्नुपर्छ है त।
यो जनलाई के भयो सुन न हो, यो जनलाई।